नमस्कार, म जीएन शर्मा। श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश समितिले आफ्ना मातहतमा रहेका जति पनि श्रम संस्कृति पार्टीका कमिटीहरू छन् ती सबै कमिटीलाई टोलदेखि लिएर उपमहानगरसम्म भनौँ कार्यक्रम गर्दा अनिवार्य रूपमा श्रम पिता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको तस्बिर राख्न निर्देशन दिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ, उनलाई व्यक्तिगत रूपमा म पनि सम्मान गर्छु, किनकि जसले श्रमको पक्षमा, जसले श्रम गर्छ, श्रमिकको पक्षमा, किसान मजदुरको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा काम गर्छ र बोल्छ भने ती सबैलाई म सम्मान गर्छु। त्यसमाथि पनि आफ्नो पार्टीको अध्यक्षलाई अथवा आफ्नो पार्टीको नेतालाई अथवा जो कोहीलाई पनि जो कसैले सम्मान गर्नुलाई राम्रो मानिन्छ, असल मानिन्छ। तर आज मैले यहाँ उठाउन खोजेको विषय र प्रसङ्ग के हो भने श्रम संस्कृति पार्टीको यो 1 नम्बर प्रदेश समितिले एउटा सूचना भनौँ अथवा एउटा निर्देशन मातहतका कमिटीलाई प्रदेश कमिटीले जारी गरेको छ। सबैभन्दा पहिला म यो यहाँहरू समक्ष राख्छु। मिति 2083 2 महिना 11 गते भनिएको छ। विषय ब्यानर तथा प्रचार सामग्री बारे। श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश मातहतमा रहेका जिल्ला, महानगरपालिका, उपमहानगरपालिका, पालिका, वडा, टोलभित्र गरिने कार्यक्रमको ब्यानर तथा प्रचार प्रसार सामग्रीहरूमा श्रद्धेय श्रम पिता अध्यक्ष हर्क साम्पाङ ज्यूको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्नु गराउनु पर्ने अनुरोध गर्दछौँ। सचिव दीपक तिमिल्सेना, अध्यक्ष प्रताप राई। श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश समितिले यो जारी गरेको एउटा निर्देशन हो भनेर हामीले बुझ्दा हुन्छ। मैले यहाँ भन्न खोजेको के हो भने कुनै पनि राजनैतिक दलको अध्यक्ष अथवा कुनै पनि पार्टीको नेताको तस्बिर राख्नुलाई कार्यक्रममा अन्यथा मान्न सकिँदैन। तर यसरी निर्देशन जारी गरेर अथवा यसरी समितिले नै पत्र लेखेर माथिल्लो कमिटीले तल्ला कमिटीहरूलाई गर्दा कस्तो देखिन्छ भने यहाँ चाहिँ नेता चाहिँ एउटा सङ्घर्षको यात्राबाट उठेको हुन्छ। नेता वास्तवमै हर्क साम्पाङको विगतलाई हेर्ने हो भने उनी श्रमबाटै उठेका हुन्। उनको राजनैतिक यात्रा भन्दा पनि उनको श्रम गर्ने जुन एउटा अभियान थियो त्यो अभियन्ताको रूपमा उनी परिचित बने। त्यसपछि उनको यात्रा सुरु भयो। मैले पहिला पनि के भन्थेँ भने अन्यथा नहोस्, यो राजनैतिक दलका नेताहरूको तस्बिर राख्न थालिसकेपछि काहीँ न काहीँ ती नेताहरूलाई अलिक फरक खालको अनुभव हुन सुरु गर्छ। यसको अर्थ मैले राख्नु बेठिक भो, राख्न हुँदैन थियो भन्न खोजेको होइन। आफ्नो पार्टीको अध्यक्षको तस्बिर राख्दा केही पनि फरक पर्दैन, घर घरमै राख्दा पनि केही पनि फरक पर्दैन। तर यसरी कार्यक्रम हुँदै हुँदै जाँदा हामी एउटा उदाहरण पनि हेर्न सक्छौँ। नेकपा एमाले कम्युनिस्ट पार्टी हो। कम्युनिस्टहरूले एक अर्कालाई कमरेड भनेर सम्बोधन गर्छ। पहिले पहिले नेकपा एमालेका अध्यक्षहरूको यदाकदा विशेष कार्यक्रम हुँदी तस्बिर राखिन्थ्यो र विशेष गरेर त कम्युनिस्टहरूले मार्क्स, माओ, लेनिन, स्टालिन, एङ्गेल्सको फोटो राख्थे। पछि त्यो बिस्तारो हराउँदै हराउँदै गयो। हराउँदै गइसकेपछि आफ्ना पार्टी अध्यक्षका फोटाहरू यदाकदा राख्न थाले। तर पछिल्लो समयमा ओडा टोलदेखि नै कम्युनिस्ट मात्रै होइन, अरू पनि गैर कम्युनिस्टहरूले पनि त्यसै गर्न थाले। गर्दा गर्दै एमालेमा के हुन पुग्यो भने मैले एमालेको एउटा उदाहरण दिँदैछु। कम्युनिस्टहरूले अघि पनि भने कमरेड भन्छन् सम्बोधन गर्दा, उमेरको हिसाबले दाजु, दिदी, भाइ, काका, बुवा, आमा जे भने पनि कम्युनिस्ट पार्टीभित्र त एउटा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छन् कम्युनिस्टहरू। त्यहाँ त्यो पार्टी पद्धतिमा चाहिँ 90 वर्षकाले पनि 10 वर्षकालाई अथवा 16 वर्षकालाई बरु बाल कमरेड भन्ने 10 वर्षकालाई त्यसपछि कमरेडै भनेर सम्बोधन गरिन्छ भनिन्छ। तर एमालेमा के भइदिएको थियो भने यो पछिल्लो समयमा अध्यक्ष कमरेड भन्नुपर्नेमा बा भन्न थालिएको थियो, केपी बा भन्न थालिएको थियो। यो काहीँ दुनियाँमै नभएको हो। बा भनेर हामी घर गाउँमा, आफन्तमा, सम्बन्धमा साइनो लाग्ने जति पनि उमेरका हाम्रा अग्रजहरूलाई, पाका मान्यजनलाई भन्न सक्छौँ, बा, ठुलो बुवा, काका सबै। तर कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीको नेतालाई कम्युनिस्टका कार्यकर्ताले बा भन्ने शब्द मैले पहिलोपल्ट एमालेमा सुने। केपी बा हामी सबैले सुनेको, किनभने केपी कमरेड, अध्यक्ष कमरेड भन्नुपर्ने ठाउँमा केपी बा भन्ने एउटा यस्तो शब्द चलाइयो। मैले अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, कसैले त्यसमा केही प्रतिक्रिया जनाएन। केपी बा, we love you KP बा, I love you KP बा, केपी बा त्यो गीतै जस्तो पनि बनाइयो। यसले के देखाउँछ भनेदेखि त्यो पार्टी व्यक्तिवादतर्फ उन्मुख हुन्छ। त्यतिखेर व्यक्तिलाई के लाग्छ भने, यसको अर्थ केपी बा भन्दा त्यहाँ केपी ओलीको गल्ती भयो म भन्दिनँ, उहाँले पनि मलाई बा नभन्नुहोस्, व्यक्तिगत सम्बन्धमा म कसैको बा हुन सकौँला, काका हुन सकौँला, यस्तै सम्बन्ध र एउटा सम्मानजनक साइनोले मलाई बोलाउन सक्नुहुन्छ। तर कार्यकर्ताहरूले नै मलाई केपी बा केपी बा भन्दा यो पार्टी कम्युनिस्ट पार्टी जस्तो नभएर यो एउटा भनौँ न व्यक्तिहरू मिलेको एउटा सानो समूह जस्तो देखिन्छ भन्नु पर्थ्यो। उहाँले पनि त्यो भन्नु भएन। एमालेका कोही पनि नेताले यो विषयमा भनेनन् पनि। वास्तवमा यो यति गम्भीर विषय थियो कि एउटा कम्युनिस्ट पार्टीको अध्यक्षलाई त्यहीँ भित्रका कार्यकर्ताहरूले केपी बा केपी बा केपी बा भन्दाखेरि यो साँच्चै कम्युनिस्ट पार्टी हुँदो हो त त्यहाँनिर यो विषय गम्भीर ढङ्गले उठेर कसैले व्यक्तिगत रूपमा भन्न मन लाग्छ भने भन्नुहोस्, तर कार्यकर्ताहरूले चाहिँ अध्यक्ष कमरेडलाई केपी बा भनेर सम्बोधन नगर्नुहोस्, किनभने भोलि अर्को पार्टी अध्यक्ष आउँदा पनि त्यही लाग्छ। आज केपी बा, भोलि अर्को कोही आउँदाखेरि बा भन्ने लाग्ला, महिला कमरेड आउँदा आमा भन्ने लाग्ला भने यो त हाम्रो पारिवारिक यो बेग्लै भावनात्मक सम्बन्धहरू जोड्ने सामाजिक सम्बन्ध र पार्टीको सम्बन्ध बेग्लै हुन्छ। र त्यसै गरी टोल कमिटीदेखि वडा कमिटीका कार्यक्रममा हुँदाखेरि केपी ओलीका तस्बिरहरू अथवा अरू गैर कम्युनिस्टहरूले पनि त्यसरी नै राखेका थिए। कता कता व्यक्ति हो त्यसलाई के लाग्न सक्छ भने मैले एउटा मनोविज्ञानको कुरा गरेको, यो पार्टी भनेको हाम्रो भन्दा पनि त्यसपछि मेरो भन्नेमा अलिक बढी मनोविज्ञान जान्छ नै। र यसरी तस्बिर राख्नुलाई मैले अन्यथा भनेको चाहिँ होइन, आफ्नो पार्टी अध्यक्षको फोटो घरैमा राख्दा पनि त्यसलाई सम्मान जनाएकै मान्छु म। मानिलिउँ श्रम संस्कृति पार्टीले हरेक कार्यक्रममा श्रम पिता, म त अझ के भन्छु भने एकजना हर्क साम्पाङ एकजना श्रम अभियन्ता हुन्, उनले त्यही एउटा अभियन्ताको परिचय बनाए, त्यसपछि उनी राजनीतिमा आए, आज पार्टी खोलेका छन्, पार्टी अध्यक्ष बनेका छन्। तर श्रम गर्ने जति सबै श्रम पिता नै हुन्, आम किसान मजदुरहरू जति पनि छन् जसले श्रमै गरेर खाइरहेका छन् उनीहरू सबै श्रम पिता हुन्। हामीलाई हलो जोत्न सिकाउने हाम्रा बा पनि श्रम पिता। हामीलाई श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, त्यसको परिणाम भनेको त्यसको परिणति राम्रो आउँछ, श्रम गर्न सक्नुपर्छ। जति पनि सिकाए अग्रजहरूले ती सबै हाम्रा श्रम पिता। यस अर्थमा हर्क साम्पाङ पनि श्रम गर्नुपर्छ भन्ने हो, श्रम पिता नै भन्दा हुन्छ। तर श्रम संस्कृति पार्टीले यो 1 नम्बर प्रदेशले ल्याएको यो तस्बिर राख्ने भन्ने कुरामा आपत्ति चाहिँ मेरो हुँदै होइन। आफ्ना पार्टी अध्यक्षको तस्बिर घरमा कार्यक्रममा राख्नुलाई अन्यथा मान्दिनँ। म त श्रम संस्कृति पार्टीका पहिलो संस्थापक अध्यक्ष हर्क साम्पाङ हुन् भनेर श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूले घरमा सम्मान जनाउन एउटा फ्रेममै फोटो राखे भने पनि त्यसलाई अन्यथा मान्दिनँ। तर कहिलेकाहीँ के हुन्छ भने मेचीदेखि महाकालीसम्म एउटै व्यक्तिका फोटाहरू टोल कमिटीदेखि, मैले श्रम संस्कृति पार्टीको मात्रै कुरा गरेको होइन, जुनसुकै पार्टीका पनि एउटा नेताको तस्बिर 2-4 वर्षसम्म चाहिँ जता हेरे पनि उसले हिँड्दाखेरि त्यतै आफ्नै मात्रै देख्दा यो चाहिँ व्यक्तिको मनोविज्ञानले पनि घर गर्छ। र अरू पार्टीका नेताहरू अध्यक्ष त यसै पनि जवाफदेही र जिम्मेवार हुन्छ नै। मैले श्रम संस्कृतिको पार्टीको उदाहरण मात्रै जोडेको हुँ र विगतको एउटा उदाहरण पनि यहाँहरू समक्ष मैले ल्याएँ, केपी बा भन्ने। र अरू पार्टीका नेताहरूलाई अध्यक्षको मात्रै दुःख त हामीले पनि गरेका छौँ नि भनेर काहीँ न काहीँ त मनोविज्ञानले काम गर्छ पनि एउटा। दोस्रो कुरो, विशेष कार्यक्रममा अध्यक्षको फोटो राख्नुलाई फेरि अन्यथा मानिँदैन। चुनाव प्रचार प्रसारको समयमा पार्टी अध्यक्षको फोटो राख्नुलाई अन्यथा मानिँदैन। तर टोल टोलदेखि ओडा ओडादेखि जहीँ पनि एउटै व्यक्तिको फोटो भइराख्दा चाहिँ काहीँ न काहीँ त्यो व्यक्तिलाई पनि हाम्रो भन्दा पनि मेरो भन्ने पनि काहीँ न काहीँ त्यो भावना उठ्छ नै। यसो भन्दा श्रम संस्कृति पार्टीका साथीहरू माफ गर्नु होला है, नरिसाउनु होला, मैले तपाईँहरूको पार्टीलाई मात्रै भनिरहेको छैन, जुनसुकै पार्टीमा पनि। र अर्को कुरो, सम्मान नेताहरूलाई जनाउनु पर्छ। राम्रो असल कर्म गर्ने सबै नेतालाई सम्मान जनाउनु पर्छ। म कुनै एउटा राजनीतिक दलकोलाई मात्रै भन्दिनँ। यो देशमा लोकतान्त्रिक यो व्यवस्था ल्याउनका लागि, यो देशमा आज हामी जुन ठाउँमा बसेर बोलिरहेका छौँ, यो अभिव्यक्ति स्वतन्त्रताका लागि, यो प्रेस स्वतन्त्रताका लागि लड्ने ती सबै नेताहरूलाई म सम्मान गर्छु, बलिदान दिने ती सबै शहीदहरूलाई म सम्मान गर्छु। र मैले आज जोड्न खोजेको कुरा चाहिँ के हो भने, श्रम संस्कृति पार्टीको 1 नम्बर प्रदेश समितिले जुन खालको एउटा निर्देशन नै भनौँ न मातहतका कमिटीलाई जारी गर्यो, यसलाई म अन्यथा पनि लिन्न। आफ्ना पार्टी अध्यक्षको तस्बिर राख्नलाई त्यत्रो आपत्ति पनि होइन। मैले अघि पनि भने, सम्मान जनाउनलाई हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष जो श्रमकै यात्राबाट चाहिँ यो ठाउँमा आइपुगेका हुन्, उनको सम्मानका लागि राख्न सकिन्छ। तर कहिलेकाहीँको मनोविज्ञान मैले अघि भने, केपी बा केपी बा केपी बा भन्दा भन्दै नेकपा एमाले भित्र कस्तो पनि देखिएको थियो भने, एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले। भोलि कतै अरू राजनीतिक दलमा फलानो भनेकै पार्टी, पार्टी भनेकै फलानो भनेको यहाँ हेर्नुपर्छ। वर्षौंदेखि एउटै पार्टीमा अध्यक्ष भइरहेका अरू पनि राजनीतिक दलका नेताहरूलाई पनि एकपटक हामी हेरौँ, उनीहरू नै निरन्तर भइरहेका छन्, नयाँमा भनौँ अथवा पुरानोमा पनि। र बिस्तारै त्यो व्यक्तिलाई हामीले अगाडि त बढाउनु पर्छ, राजनीतिक रूपमा सहयोग गर्ने, वैचारिक रूपमा सहयोग गर्ने, साङ्गठनिक रूपमा सहयोग गर्ने त ठाउँ छँदैछ र सम्मान पनि जनाउनुपर्छ। मैले अघि पनि भने, चुनाव प्रचार प्रसारको समयमा ठुल्ठुला विशेष कार्यक्रमहरूमा राख्दाखेरि अझ सम्मान जनाए जस्तो हुन्छ। तर व्यक्तिको मनोविज्ञानलाई हेर्ने हो भने यो तस्बिर हरेक ठाउँमा राख्ने हरेक राजनैतिक दलको, कुनै ठाउँमा कुनै एउटा पार्टीको नेता जाँदैछ भने त्यही पार्टीको नेताको तस्बिर राखिदिने गरिन्छ। अहिले वास्तवमा तस्बिर त्यहाँ राखिन्छ, कोही पार्टीको नेताले कहीँ गएर सम्बोधन गर्ने हुँदा त्यो पार्टीको नेताको तस्बिर उहाँले सम्बोधन गर्ने त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो सँगसँगै हामीले ती पार्टीका नीति र कार्यक्रम चाहिँ कार्यकर्ताहरूलाई कति प्रशिक्षित गर्दैछौँ भन्ने मूल प्रश्न पनि हो। अहिले कस्तो भने विभिन्न राजनीतिक दलका नेताहरूका तस्बिर चाहिँ हामी राख्छौँ, तर त्यो पार्टीको नीति र कार्यक्रमका बारेमा कार्यकर्तालाई चाहिँ हामीले कतिको सिकाइरहेका हुन्छौँ, एउटा प्रश्न। यहाँ कम्युनिस्ट पार्टीहरूले मार्क्सका, लेनिनका, स्टालिनका, माओका तस्बिर राखे, पछिल्लो समयमा केपी ओलीका तस्बिरहरू धेरै राखिए, प्रचण्डका तस्बिर राखिए, तर त्यही अनुसारको व्यवहार, त्यही अनुसारको नीति र कार्यक्रमका बारेमा चाहिँ कति कम्युनिस्टहरूले प्रशिक्षण गरेर आज यी कम्युनिस्टहरूको अवस्था यो हुँदैछ। मैले कम्युनिस्टहरूबाट अलिकति उदाहरण दिन खोजेको। आज नेपाली काङ्ग्रेसकै पनि हेरौँ भनेको व्यक्तिवादलाई हाबी हुने कतिवटा मनोवैज्ञानिक कारणले पनि त्यस्तो हुँदो रहेछ, त्यसलाई सम्मान जनाउँदा जनाउँदै। त्यसैले हरेक राजनीतिक दलका हरेक नेताहरूलाई त्यो पार्टीभित्रका कार्यकर्ताले सम्मान जनाउनु पर्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। जसरी श्रम संस्कृति पार्टीको प्रदेश नम्बर 1 ले श्रमपिता हर्क साम्पाङको तस्बिर राख्न, प्रचार सामग्रीमा राख्न, कार्यक्रममा राख्न भनौँ, त्यसलाई मैले फेरि पनि भने अन्यथा लिन हुँदैन। तर यी हरेक कार्यक्रममा गर्दाखेरि त्यो तस्बिर राखिराख्दाखेरि भन्दा पनि विशेष कार्यक्रममा चाहिँ त्यस्ता तस्बिर राख्ने र त्यो सँगसँगै पार्टीका नीति र कार्यक्रम चाहिँ के हुन्छ त्यो विषयमा अझ बढी कार्यकर्ताहरूलाई चाहिँ हरेक राजनीतिक दलले, श्रम संस्कृति पार्टीले मात्रै होइन, अरू पनि राजनीतिक दलहरूले नीति र कार्यक्रम, आफ्नो पार्टीको विचार, आफ्नो पार्टीको सिद्धान्त र नीति र कार्यक्रमका बारेमा पनि प्रशिक्षण गराउँदै जाने हो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्छ। फेरि पनि आफ्नो पार्टीको अध्यक्षको तस्बिर राख्नलाई अन्यथा मानिँदैन। तर कहिलेकाहीँ मलाई पनि के शङ्का लाग्छ भने अलि बढी हामीले नेताहरूलाई सम्मान जनाउँदा जनाउँदै अलि बढी गर्न थाल्यौँ भने कतै हाम्रोबाट मेरो, मेरोबाट मतर्फ त व्यक्ति हो जान सक्दैन, यो एउटा मेरो शङ्का मात्रै हुन सक्ला। हस्।